केही दिनअघि चलचित्र छक्का पन्जाको ट्रेलर रिलिज भयो। हामी यो भिडियोमा सोही ट्रेलरको समीक्षा गर्दैछौँ। यो ट्रेलर समीक्षा newsfilmy.com का अनुप भट्टराईको हो, जसको शीर्षक छ बाहिरियो छक्का पन्जाको ट्रेलर लामो छ तर राम्रै छ, हिरोइनहरु माइनस प्रियंका पनि बाँकी रहिनन्। प्रदर्शन हुन ठिक एक महिना रहँदा छक्का पन्जाको ट्रेलर रिलिज भएको छ। निकै प्रतीक्षित फिल्मका रूपमा हेरिएको छक्का पन्जाको ट्रेलरलाई दिपा दीपकको अघिल्लो फिल्म वडा नम्बर 6 को ट्रेलरसँग तुलना गर्ने हो भने अलिक कमजोर लाग्छ, तर यो फिल्ममा स्टोरी भने अर्ग्यानिक नै रहेको झल्को देखिएको छ, जसकारण दर्शकलाई ट्रेलरले आकर्षित गर्छ भन्ने हामीलाई लागेको छ। टिप्पणीकर्ताको हिसाबले ट्रेलरलाई नराम्रो भनेर भन्नु गलत हो, तर 3 मिनेट लम्बाइले ट्रेलर मेकिङ पर्फेक्ट बनेर पनि फिनिसिङ राम्रो बन्न नसकेको हो कि भन्ने हामीलाई लागेको छ। मेकिङका हिसाबमा हेर्ने हो भने दीपक दिपाको टिमले अघिल्लो फिल्मको भन्दा राम्रो मेकिङ क्वालिटी दिएको प्रस्टिन्छ। विशेष गरी ट्रेलरमा देखिएको सर्ट साइज सबैभन्दा आकर्षक पक्ष हुन्। डायलग पनि आकर्षक नै छन्। त्यसकारण ट्रेलरको लम्बाइलाई कमेन्ट नगर्ने हो भने यो ट्रेलरमा कमर्सियल खुराक दर्शक तान्न सक्ने एलिमेन्ट देखिन्छ। त्यसकारण बक्स अफिसमा यो फिल्मले राम्रो रिजल्ट दिन सक्ने सम्भावना देख्छौँ हामी। यदि दीपक दिपाको टिमले वडा नम्बर 6 कै तुलनामा फिल्मको पब्लिसिटी गरेमा यो फिल्मले नेपाली बक्स अफिसमा करिब 4 करोड हाराहारीमा बिजनेस गर्न सक्ने प्रेडिक्सन पनि हामी गर्दैछौँ। तर दिपाश्री निरौलाको पहिलो निर्देशनमा बनेको यो फिल्ममा स्वयं महिला कलाकारहरूलाई नै माइनस गरेको प्रस्टिन्छ। यतिसम्म कि प्रियंका कार्कीको समेत कुनै डायलग राखिएको छैन ट्रेलरमा। फिल्ममा प्रियंका बाहेक वर्षा राउत र नम्रता सापकोटा पनि मुख्य भूमिकामा छन्। चलचित्र छक्का पन्जाको ट्रेलर समीक्षा। यो ट्रेलर समीक्षा newsfilmy.com का अनुप भट्टराईको हो।